यसरी नै सभाध्यक्षको आसन ग्रहण पश्चात म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रमको प्रमुख आकर्षक तपाईँ हामीसँग चिरपरिचित व्यक्तित्व आदरणीय राष्ट्रवादी नेता हर्क साम्पाङज्यूलाई यो मञ्चको, यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय समीर तामाङज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै सामाजिक अभियन्ता यो अभियानलाई, हर्क साम्पाङको अभियानलाई खुल्ला मनबाट संसारभरि प्रसारण गर्नुहुने, संसारभरि समर्थन जनाउनुहुने युएस निवासी आदरणीय प्रसन्न भट्टराईज्यू युएसबाट आउनुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै श्रम अभियन्ता अरुण कटवालज्यू हुनुहुन्छ, सामाजिक अभियन्ता, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रम अभियन्ता गुण राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहणको लागि दत्त लिम्बुज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहणकै क्रममा झापामा श्रम अभियानको पहिलो अभियन्ता आदरणीय दिदी समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी बिचमा ब्रिटिस नेपाल गोर्खा फाउन्डेसन नेपाल च्याप्टरका अध्यक्ष आदरणीय गङ्गालाल गुरुङज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै समाजसेवी विकास थापा मगरज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा बौद्धिक व्यक्तित्व, लेखक तथा राजनीतिक विश्लेषक आदरणीय सन्तोष आचार्यज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै प्रोफेसर आदरणीय शिक्षा प्रेमी आदरणीय पुष्प पौडेलजीको उपस्थिति देखेको छु। म आदरणीय पुष्प पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहणकै क्रममा म हाम्रो बिचमा पत्रकार साथीहरूको व्यापक उपस्थिति रहेको छ। आदरणीय ज्ञानेन्द्रजी, मोहन काजी सर, विभिन्न युट्युबरका साथीहरू, पत्रकार साथीहरूको उपस्थिति रहेको छ। उहाँहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै यो अभियानको घोषणा कार्यक्रममा धरानबाट, झापाको विभिन्न ठाउँबाट आफूलाई सक्रिय भौतिक उपस्थिति जनाई यो कार्यक्रममा उपस्थित जनाउनुहुने तमाम सम्पूर्ण श्रमजीवी अभियन्ताहरूलाई म यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणको क्रमलाई निरन्तरता जारी राख्नेछु। मेचीनगर प्रेस सेन्टरका साथीहरूको उपस्थिति देखेको छु। उहाँहरू साथीहरूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेचीनगर प्रेस सेन्टरका साथीहरूले कि मेयर साहबसँग 5-10 मिनट मौका मिलाइदिनु पर्यो भन्ने आग्रह गर्नुभएको छ। यो कार्यक्रमपछि मेयर साहबसँग हामी तपाईँहरूलाई दिने समयको विषयमा हामी कुरा गर्नेछौँ। र आजको यो कार्यक्रमलाई हामीले उद्घाटन गरिसकेको छौँ, राष्ट्रिय गान पनि हामीले गरिसकेको छौँ। र यो कार्यक्रममा जेएनजी आन्दोलनका झापाली शहीदहरू हुनुहुन्छ, उहाँहरूको तस्बिरमा चाहिँ खदा लगाएर हाम्रो प्रमुख अतिथिज्यूबाट यो कार्यक्रमलाई, यो मञ्चको उद्घाटन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनको लागि म आदरणीय मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। खदा लगाएर हाम्रो झापाली जेएनजी शहीदहरू जसले यो व्यवस्थालाई पल्ट्याउनको लागि, यो सत्तालाई पल्टाउन लागि चाहिँ ज्यान आहुति दिनुभएको थियो, उहाँहरूको तस्बिरमा हामीले माल्यार्पण गर्नेछौँ। र हामी यसपछि स्वागत मन्तव्यको लागि हाम्रो युवा व्यक्तित्व प्रमेश थापाज्यूलाई रेडी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामी स्वागत नृत्य चाहिँ सुमन डान्स स्टुडियोको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरेर आजको यो कार्यक्रमलाई नाचको माध्यमबाट स्वागत गरिदिनका लागि सुमन डान्स स्टुडियोका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तयारी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र हामी अब नाच्ने कार्यक्रम रहेको हुँदा नाच्ने स्थल खाली गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको सभाध्यक्ष आदरणीय समाजसेवी बालकृष्ण थापाज्यू, कार्यक्रमको प्रमुख अतिथि श्रम अभियानको श्रमपिता जेनजी युवा र नेपालीहरूको मनको आशा धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यू, मञ्चमा आसीन गर्नुभएको सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, हाम्रो कार्यक्रमलाई सुरक्षा दिनुको लागि उपस्थित हुनुभएको सम्पूर्ण सुरक्षाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साथीहरूलाई सबैलाई म प्रमेश थापाको नमस्कार, नमस्कार, नमस्कार। कार्यक्रमको भ्रष्टाचारको विरोध गर्दा आज यो देशमा साना साना भाइ बहिनीहरूलाई हतियारा सरकारले ताकी ताकी गोली हानेर मारेको तपाईँ हामी सबैलाई थाहा छ। ती जेनजी भाइ देशमा देशप्रेमको चेतना जागेको छ, परिस्थिति बदलिएको छ र देश बनाउने अवसर पूर्व मेचीदेखि महाकालीसम्म सृजना भएको छ। ती बहादुर, ती देशप्रेमी सम्पूर्ण घाइते जेनजी र सम्पूर्ण शहीद जेनजी भाइ बहिनीहरूलाई मेरो हृदयदेखि सलाम छ र धन्यवाद छ। परिवर्तनको लागि मेची नगरमा भएको जेनजी आन्दोलन र तपाईँ हामी सबैको चाहनाले गर्दा आज यो श्रमदाताहरूको सङ्गठन निर्माण र श्रम सङ्गठन विस्तार कार्यक्रम गराउन तपाईँ हामी सबै यहाँ एक भएका छौँ। चोर, फटा र भ्रष्टाचारीहरू खबरदार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब देशको फोहोर फाल्न तपाईँ हामी सबै एक हुनुपर्छ, सबैजनाले श्रम गर्नुपर्छ। नेपालमा श्रमले परिवर्तन ल्याएको जीवन्त प्रमाण हो धरान उपमहानगरपालिका। हर्क साम्पाङज्यूले धरानबाट जुन उद्देश्य लिएर हाम्रो मेचीनगर नगरपालिकामा आउनुभएको छ, त्यो उद्देश्य सफल रहोस्। यस नगरमा पनि श्रमदानको अभियान सूर्यको किरण जस्तै फैलियोस्, फैलिनुपर्छ, हाम्रो कामना छ। यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूले सक्रिय सहभागिता जनाएर श्रमदाताहरूको अभियानलाई यस नगरको सबै वडाहरूमा फैलाएर यस कार्यक्रमलाई सफल बनाउन हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले गहिरो आशा र अपेक्षा लिएका छौँ। आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, अब यो देशमा राक्षस र हतियाराहरूको काम छैन। तपाईँ हामी सबैले अब पुरानो चोर, पुरानो फटा र भ्रष्टाचारीलाई होइन, नयाँ नेतृत्वलाई साथ दिनुपर्छ। हामीले हाम्रोलाई होइन, देशको लागि काम गर्ने राम्रोलाई साथ र सहयोग गर्नुपर्छ। र जेनजी आन्दोलनले सिकाएको छ, यदि नयाँले गलत गर्छ भने त्यसलाई पनि हामी सजाय दिन तयार छौँ। र अन्त्यमा आज हाम्रो नेपालको सुदूर पूर्व झापाको सुन्दर सहर काकडभिट्टामा हामीले आयोजना गरेको यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरूलाई हामी स्वागत गर्दछौँ। हाम्रो प्रमुख अतिथिज्यू धरान सहरको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यूलाई पनि हामी स्वागत गर्दछौँ। र सम्पूर्ण महानुभावहरूलाई म र हाम्रो कार्यक्रम आयोजक टिमको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु। सबैजनालाई स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।
धन्यवाद र नृत्य अगाडि प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रकाश राईज्यूलाई यो नृत्य गर्ने स्थानलाई क्लियर गरिदिन अनुरोध गर्न चाहन्छु।
मोनिटर हो, जानु न मोनिटर।
ल, स्वागत नृत्य।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ भर्खरै मात्रै ऐतिहासिक कार्यक्रम काकडभिट्टामा सम्पन्न भएको छ भने यो कार्यक्रमको बारेमा चाहिँ हाम्रो मणिराज राई दाजु हुनुहुन्छ। उहाँ अभियन्ता हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ र उहाँलाई चाहिँ म सोध्न गइरहेको छु। दाजु, समग्रमा आज काकडभिट्टाको कार्यक्रम कस्तो रह्यो?
आजको कार्यक्रम जे होस् एकदमै काकडभिट्टा पूर्व हाम्रो नेपालको एकदमै पूर्व क्षेत्रको एकदम बोर्डर साइडमा आज हामी आएको छौँ। एकदमै ऐतिहासिक कार्यक्रम भएको छ होइन। यो कार्यक्रमलाई चाहिँ एकदमै हामी सम्मान गर्छौँ र हाम्रो यहाँ हामी काम गर्ने मान्छे हो होइन, काम जता गए पनि हामी कामको मात्रै अभियान चलाउँछौँ क्या। त्यसले गर्दाखेरि यहाँ पनि जति छ काकडभिट्टावासीले पनि जे होस् आजको दिन चाहिँ उहाँहरूले काम गर्नुपर्छ भन्ने एउटा महसुस र जे होस् उहाँहरूलाई चेतना भएको छ। र अब यो ऐतिहासिक कार्यक्रम पनि भयो र सबैभन्दा ऐतिहासिक कार्यक्रम चाहिँ कस्तो हो भने अहिलेसम्म हाम्रो हर्क साम्पाङ कुनै नेता आएर अहिलेसम्म यस्तो काम गरिएको थिएन। तर जे होस् अहिले चाहिँ आज चाहिँ भने हामीले पूर्वको एउटा मेची पुलमा गएर एउटा हाम्रो नेपाल ऐतिहासिक नेपाल झन्डा चाहिँ हामी फरफराउनु पाइयो होइन। फरफराउनु पाउँदाखेरि साह्रै खुसी गौरव लागिरहेछ मलाई एकदम।
हस्, धेरै धेरै धन्यवाद। अरुण सर, आज समग्रमा कार्यक्रम कस्तो रह्यो?
हजुर, आज कार्यक्रम राम्रो बवाल रह्यो कार्यक्रम होइन, सोचेभन्दा
हो हो,
राम्रो भयो। आफ्नो कुरा राख्नु पाइयो होइन। अब हामी यहाँ किन आयौँ त, हाम्रो यो के अरे सुन्दर नगरी यो झाप के भन्छ के अरे काकडभिट्टामा होइन, त्यो विषयमा भन्न पाइयो।
काकडभिट्टामा।
अब मेयर साहबले पनि आफ्नो कुरा राख्नुभयो होइन।
हजुर,
यो श्रम संस्कृति के अरे पार्टी भनेको त श्रम र संस्कृतिलाई जोडेर एउटा पार्टी,
हो सर, 34-35 वर्ष भयो होइन, राजनीतिक दलहरूले चाहिँ नि एकदमैसँगले देशलाई चलाइरहेको अवस्था, तर कसैले पनि साहस र आँट नगरेको भारत र चाहिँ नि नेपालको यो काकडभिट्टाको सिमानामा झन्डा फरफराउनु चाहिँ कसैले आँट नगरेको मेयर हर्क साम्पाङले चाहिँ नि साहसीपूर्वक आज झन्डा फरफरायो नि, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो त एकदमै तपाईँको साहसिकपूर्ण काम हो होइन।
हो
अब यो तपाईँको मेची के को यो अन्तिम हाम्रो चाहिँ भारत छिर्ने होइन मूल द्वारमा चाहिँ तपाईँको खाली डन्डा रहेछ। खाली डन्डामा चाहिँ उहाँले अब आज चाहिँ त्यहाँ झन्डा फरफराउनु भयो, उहाँले झन्डा गर्नुभयो होइन।
हो
यो त अत्यन्तै एउटा चाहिँ देशप्रेमी चाहिँ एउटा मेयरले होइन, देशप्रेमी भनौँ न, एउटा यो देशको सपुतले त्यहाँ एउटा झन्डा फरफराउँदा हामीहरूलाई पनि गर्व लागेको छ।
हजुर
हाम्रो अब नगरको नगरपिता श्रमपिताले आज एउटा चाहिँ इन्डियाको बोर्डरमा आएर, नेपाल र इन्डियाको बोर्डरमा आएर चाहिँ नेपालको एउटा झन्डा फरफराउँदाखेरि झन्डा चाहिँ लाउनु हुँदा चाहिँ हामीलाई पनि गौरव लागेको छ।
हो हो,
यो एकदम राम्रो कुरा पनि हो होइन।
समग्रमा कार्यक्रम सफल भयो, यहाँको जनताले एकदमै राम्रो स्वागत गरे भनौँ होइन,
समग्रमा एकदम कार्यक्रम राम्रो भयो। हो, एकदम राम्रो स्वागत भयो होइन। यहाँ अब जुन प्रकारले हामीले यहाँनिर चाहिँ दुई हात लिएर यहाँका चाहिँ अब यहाँको सयौँ हातलाई चाहिँ जोडेर लिएर जान्छु भन्ने हाम्रो सोचले आएको थियौँ।
अपेक्षाभन्दा धेरै थियो।
अपेक्षाभन्दा तपाईँको ज्यादा हातहरू जोडियो आजदेखि होइन।
हो हो,
हाम्रो दुई हातमा धेरै हातहरू जोडिएको छ। अब यसले यो पूर्वबाट थालनी भएको छ, पूर्वबाट।
अब नेपालभरि नै हुनु पर्यो।
अब यो त पूर्वबाट थालनी भएर मैले भनेको थिएँ पहिला पनि, श्रम चाहिँ यो जुन चाहिँ श्रम छ यो चाहिँ तपाईँको एउटा क्रान्ति हो, श्रम क्रान्ति हो।
हो,
यसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ तपाईँको पछि यसले ढाक्छ भनेको थिएँ मैले।
लाग्छ है।
यो केही महिना अगाडिको चाहिँ होइन, केही उसमा चाहिँ मैले भनेको थिएँ। र आज त्यस्तै भइरहेछ, खुसी लागेछ, प्रमाणित भयो, मलाई खुसी लागेछ।
आज प्रमाणित भयो। हजुर
अब समय पार्टी खोल्ने समय पनि आएको जस्तो मलाई लागेछ।
हो
पार्टी चाहिँ खोल्ने समय आयो अब, किनभने अब चाँडै अब एउटा चाहिँ यो देशलाई चाहिँ एउटा उसमा लानको लागि होइन चुनाव हुँदैछ।
हो हो
त्यसले गर्दा पार्टी खोल्ने समय आएकै हो।
हो,
त्यसले गर्दा अब राम्रै छ।
राम्रै छ होइन? हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै मैले चाहिँ हाम्रो अरुण कटुवाल सरसँग चाहिँ आजको कार्यक्रम बारेमा मैले विचार लिएको थिएँ। उहाँले अत्यन्तै राम्रो सान्दर्भिक कुरा गर्नुभएको छ। ल अब मेयर साहब पनि झर्दै हुनुहुन्छ। त्यहाँनिर वार्तालाप गरिसकेपछि आजको ऐतिहासिक कार्यक्रम सफल भएको छ र यहाँ काकडभिट्टाको जनताले अत्यन्तै राम्रो तरिकाले सम्मान गर्नुभएको छ भने उहाँ मेयर साहबले पनि आफ्नो विचारहरू राख्नुभएको छ भने पक्कै पनि उहाँको विचारलाई अब देशैभरि फैलाउनुपर्छ। देशैभरिले चाहिँ एक आपसमा ग्रहण गरेर आफ्नो ठाउँमा श्रमदानको अभियानहरू चलाउँदै लानुपर्छ भनेर पनि भन्न चाहन्छु म। र यहाँनिर हाम्रो दिदी हुनुहुन्छ। ल यहाँनिर यहाँ दिदीहरू हुनुहुन्छ, हाम्रो दाजुहरू। ल मेयर साहब आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। अब चाहिँ हामी धरानतिर प्रस्थान गर्नेछौँ। मेयर साहबले भेटघाट गरिसकेपछि ल माला लगाइदिँदै हुनुहुन्छ हाम्रो सरले। ल यहाँ हाम्रो सरले ल ल मेयर साहब जाँदै हुनुहुन्छ अब गाडीतिर। ल फोटो खिच्ने काम हुँदैछ। ल यहाँ मुना बहिनी, ल यहाँ म्याडमहरू, ल समिता नाना र चन्द्र दिदीको वार्तालाप हुँदैछ। धरानमा भव्य हुनेछ। ल है दिदी, बाई बाई। भोलि कार्यक्रम भव्य सबै हुनेछ धरानमा।
धरानमा हुनेछ।
हजुर, शुभकामना दिनुहोला।
शुभकामना यहीँदेखि तपाईँहरूलाई होइन, एकदम राम्रो।
हजुर हजुर,
अब यो 77 जिल्लामा भव्य हुनेछ।
देशव्यापी लाग्नुपर्छ होइन? ल
लागिसकेको।
लागिसकेको होइन? ल हस् हस्। ल मेयर साहब अब जाँदै हुनुहुन्छ। ल ल साथीहरू, ल हेर्नुहोस् है, यसरी चाहिँ मेयर साहबलाई बिदाई गर्नको लागि यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ। ल यहाँनिर हाम्रो दिदीहरू पनि बिदाई गर्दै हुनुहुन्छ मेयर साहबलाई। ल हेर्नुहोस् है, भिडभाड छ भने उता जीवन पनि आएको रहेछ। ल सबै यहाँनिर पनि भिडभाड छ। यहाँ हेर्नुहोस्, फर्किने क्रममा यहाँनिर थुप्रै हुनुहुन्छ। ल ल ल माहौल यस्तो छ। ल ल ल बिदाई गर्दै हुनुहुन्छ यहाँको। ल बाई बाई काकडभिट्टा बाई, धन्यवाद धन्यवाद काकडभिट्टा, धन्यवाद है, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कार्यक्रम सम्पन्न भएर अब धरानतर्फ हामी प्रस्थान गर्दैछौँ। ल पक्कै पनि अत्यन्तै ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। पक्कै पनि यहाँको जनताहरूले पक्कै पनि राम्रैसँगले विचारहरू मेयर साहबको लिनुहुनेछ। कार्यक्रम एकदम राम्रो छ, गजब छ।
पश्चिम पुगे।